हरेक हप्ताको मंगलबार राति 9:15 देखि 10 बजेसम्म मात्र सामुदायिक रेडियो देउराली 101 मेगाहर्जमा।
सुन्न नभुलौ कार्यक्रम नमेटिने याद।
रेडियो देउराली, रेडियो देउराली, रेडियो देउराली।
जनताको रेडियो यो देउराली 101 मेगाहर्ज।
कोही आएको थियो सपनाको महल बनाएर, कोही आएको थियो सपनाको महल बनाएर, कहिल्यै छुटिन्न भन्थ्यो पहल बनाएर। कोही आएको थियो सपनाको महल बनाएर, कहिल्यै छुटिन्न भन्थ्यो पहल बनाएर। ऊ आएकै दिनदेखि सशङ्कित भयो जीवन, ऊ आएकै दिनदेखि सशङ्कित भयो जीवन। कोही आएको थियो सपनाको महल बनाएर, कहिल्यै छुटिन्न भन्थ्यो पहल बनाएर। ऊ आएकै दिनदेखि सशङ्कित भयो जीवन, फुत्त निस्कियो फेरि दलबल बनाएर। कोही आएको थियो सपनाको महल बनाएर, कहिल्यै छुटिन्न भन्थ्यो पहल बनाएर।
हजार सपना साँचेको थिएँ, तिम्रै लागि बाँचेको थिएँ। गयो तिमी छोडेर, पाइला अन्तै मोडेर, किन मेरो मायाले तिमलाई बिझायो? आज तिम्रो मायाले आँखा भिजायो। किन मेरो मायाले तिमलाई बिझायो? आज तिम्रो मायाले आँखा भिजायो।
मान्छेले देख्ने सपनाको कुनै मूल्य हुँदैन। सपना जति पटक देखिन्छ त्यति नै पटक चकनाचुर भइदिन्छ। देखेका सपनाहरू मलखातोमा मिल्काउने मान्छेहरू मध्येको एउटा म पनि हुँ। तर दुःखका साथ भन्नुपर्छ, मैले मलखातोबाट मल बेचेँ तर सपना बेच्न सकिनँ। मैले पोखरीबाट पानी बेचेँ तर आँसु बेच्न सकिनँ। कुनै बेला मन बन्दकी दिएको मान्छेलाई कसरी भुल्ने त भन्ने प्रश्न नै मेरो औडाहापनको प्रमुख कारक तत्त्व भइदियो। तर कहिलेकाहीँ त म जवाब नभएको प्रश्नमा त अल्झिएको छैन भन्ने पनि लाग्छ। फेरि जिसस क्राइस्टले भनेको कुरा झट्ट सम्झिन्छु, माग त तिमीले पाउनेछौ, खोज त भेट्टाउनेछौ, अनि घचघच्याउ ढोका उघारिनेछ। यही वाक्यलाई सम्झिँदै फेरि साहस बटुलेर अगाडि लम्किन्छु म। यादहरू त खिलझैँ बिजेर बस्दा रहेछन्, घरि घरि बल्झिने गरी, घाउ झैँ खाटो बनेर बस्दा रहेछन्, जति बेला पनि खत देखिने गरी। अनि हस्तचक्र झैँ बेग्ला बेग्लै हुँदा रहेछन्, कसैसँग नमिल्ने गरी। मान्छेको मन त्यो माथिको चट्टान भन्दा पनि कडा हुँदो रहेछ, जहाँ एकपटक इमानदारितासँग कसैको नाम खोपियो भने त्यो कहिल्यै पनि नमेटिँदो रहेछ। मैले सारासँग भनेको छु, मैले उसलाई भुलिसकेँ, तर यस्ता बनावटी कुरा गरेर कति दिन आफैलाई ढाँटौँ जस्तो पनि लाग्छ। फेरि अर्को मनले सोच्छु, यदि इमान्दार भएर कुनै समय कसैसँग मन साटेको छु भने मैले उसलाई बिर्सनु हुँदैन। फेरि सोच्छु, निर्देशक बिनाको चलचित्रमा म कहिलेदेखि अभिनय गरिरहेको छु। जब आफ्नै भन्ने तिमीले अर्कैलाई समातेर गयौ भने मैले सम्झिरहनुको के औचित्य।
यति बेला म बडे मानको महलमा आकाशमा नजर लगाउँदै अरूले उडाएका परेवाका बसेराहरू पहिल्याउँदैछु। थाहा छ सम्बन्ध छुटेदेखि तिमी र म बीचको हुलाकी जस्तो लाग्छ यिनीहरू मलाई। जिन्दगी धेरै नै सेलायो, कहिले बरफ बनेर मुटुलाई नै स्थिर बनायो, कहिले आँखै ठिराउने गरी तप्प तप्प भुइँमा खसिदियो। तर पानी तताउने सोलार भेटिए जस्तै जिन्दगीलाई न्यानो बनाउने कुनै सोलार भेटिएन। थाहा छैन यसै गरी गरी कति दिन बाँचिरहन्छु म। आजको घडीसम्म जिन्दगीलाई घिसार्ने क्रममा कति जीवन फोक्कटमा बिताइयो, कतिको भलो चिताइयो, कतिलाई झाप्पड हिर्काइयो, कतिलाई चिन्ह भोल गरियो, कतिको निलडामै निलडाम हुने गरी कुटाई खाइयो, कतिको मायामा रमाइयो, कतिको चड्कनले आफ्नै गाला पनि समाइयो। बस जे भयो एकदम ठिक भयो। कति अवसरहरू हामीलाई दक्ष बनाउन आउँछन् रे, मेरो गुरुले भन्नुभएको। भगवान रामले त 12 वर्ष वनवास बस्नु पर्यो भने म त एउटा साधारण मान्छे हुँ, कसरी चाहे जस्तो पुग्न सक्छ? सक्छौ यो मनलाई जितेर जाऊ, आँसुहरूको बजारमा बिकेर जाऊ। सक्छौ यो मनलाई जितेर जाऊ, आँसुहरूको बजारमा बिकेर जाऊ। लेनदेनको कारोबारमा किन रित्ते जान्छौ? आउन यो मुटु झिकेर जाऊ, आउन यो मुटु झिकेर जाऊ।
मेरो भगवान तिमीलाई सम्झी मनको चोखो माया दिन्थे, तिम्रो पाउमा पूजा गरी आफ्नै संसार सम्झेको थिएँ। गयो तिमी छोडेर पाइला अन्तै मोडेर, किन मेरो मायाले तिमीलाई बिझायो? आज तिम्रो मायाले आँखा भिजायो, किन मेरो मायाले तिमीलाई बिझायो? आज तिम्रो मायाले आँखा भिजायो।
एउटा पीडाले अर्को पीडाको आविष्कार गर्दो रहेछ अनि म पनि सबै पीडालाई एकत्रित गरेर कापीमा लेख्दा लेख्दै कहिले थाकिन, कहिले कलममा मसी सकिएला र लेखिएका वाक्यहरू धर्याधुरुत बनाई टुक्रा टुक्रा पारी कापीका पानाहरूमा फ्याँक्छु भन्छु। वेदनामा मेरो सट्टा कलम रुँदो रहेछ। मधुर आँखाबाट बलिनधारा आँसु चुहाए जसरी मरे नसिद्धिने रहेछ त्यो कलमको मसीरूपी आँसु। म सम्झाउँछु कलमलाई, त जे मन लाग्यो त्यही नलेख त्यो खाली कापीमाथि। तर ऊ त उल्टै मपट्टि न्युरी मुन्टो बटार्दै मसीरूपी आँसु चुहाउँछ अनि भन्छ, मलाई पनि तपाईँलाई जस्तै रुन मन लाग्यो। यसरी रोइरहँदा कलमले एउटा वाक्य लेख्ने अनुमति माग्यो। मरिसक्यो त्यो मान्छे भन्ने लाग्छ भने चित्र दोबाटोमा टाँसे हुन्छ, तर यसरी गल्ली गल्ली बेइज्जत गरी जिउँदै किन मार्नु? बेवकुफको कथा लेखिरहँदा कलमले पनि लगातार छादिरह्यो। सायद मेरो भावनाले कलमको पेट अलि नै निमोठ्यो होला। पेट दुख्यो भन्दै अन्तिममा मेरो कलमले एउटा वाक्य लेख्छ। एकचोटि अपरेसन गरेको घाउ डाक्टरले भने जस्तै पुरै निको नहुँदो रहेछ। घाउको दुखाइ त्यो बिरामीलाई थाहा हुन्छ। पैसाको लागि भुँडी नाप्ने, तार बोक्ने, कैँची बोक्ने डाक्टरलाई के थाहा एउटा बिरामीको पीडा। निको नभएको रोगीको हालत तिमीले सारथी बनाएको कुनै लखपतिसँग दाँच्न मिल्दैन। भो नदाँच मेरो मायालाई, नदाँच मेरो जिन्दगी त्यो नाथे सम्पत्तिसँग। मैले कतै सुनेथे किरा लागेको मायाको घाउ धमिरो लागेको धनको महल भन्दा पनि कति हो कति ठुलो हुन्छ रे। त्यसैले निर्जीव कलमको घाँटी थिची थिची लेखेको अर्धलिखित यो गन्तव्यहीन चिठी म तिमीलाई पठाउँ कि नपठाउँ, सडकमा बसेर चिच्याएर सुनाइथ्यौँ झैँ पनि नलागेको होइन। कुनै सम्बन्धहरू यस्ता हुँदा रहेछन् जुन टाढा भएर पनि टाढा हुँदैनन्, सूर्य जस्तै अनि चन्द्रमा जस्तै। भन्नेहरू त तिनीहरूलाई पनि टाढा नै भन्लान्, तर महसुस गर्नेहरूले भने कहिले त्यस्तो भन्दैनन्। जिन्दगीको यात्रामा कुनै पनि सम्बन्ध निकै नै प्रिय लाग्दो रहेछ, किनकि बिस्तारै बिस्तारै मनको निकै नै नजिक हुँदो रहेछ त्यो। त्यति बेला सपनाहरू पनि बेग्रल्तै नै देख्न पुग्दा रहेछौँ हामी। बाख्राको बर्कौला जस्तै छरपष्ट हुँदा रहेछन् सपनाहरू। तर मान्छेले देखेका सपनाहरू सबै कहाँ पूरा हुन्छन् र?
यदि यस्तो हुन्थ्यो भने त मान्छेले आँसु भनेको के हो भन्ने पनि थाहा पाउँथेन होला। यहाँ त कतिपय सपनाहरू टुट्नकै लागि जन्मिँदा रहेछन्, जति बचाउन खोजे पनि मरिगै नसकिने। धोका दिने यो मान्छेको आदत पुरानो हो, मन एउटै भए पनि मुटु बिरानो हो। धोका दिने यो मान्छेको आदत पुरानो हो, मन एउटै भए पनि मुटु बिरानो हो। सोच्न त सोच्छौँ हामी यो मेरै मान्छे हो, तर होइन यो त अर्कैको दिवानो हो, तर होइन यो त अर्कैको दिवानो हो।
नलाए थिए झुटो माया, नगरे थिए मैले भुल, चुडाएर फ्याँकिदियो मनभित्र फुलेको यो फुल। गयो तिमी छोडेर पाइलान्तै मोडेर, किन मेरो मायाले तिमीलाई बिझायो, आज तिम्रो मायाले आँखा भिजायो। किन मेरो मायाले तिमीलाई बिझायो, आज तिम्रो मायाले आँखा भिजायो।
कति दिन टिक्छ होला बिजाएको प्रेम, रोई रोई आँखाहरू भिजाएको प्रेम, जोड्ने बेला नाना भाँती, तोड्ने बेला पत्तै छैन, पापी रहेछ जसले पनि गिजाएको प्रेम। कसैको सम्झनालाई मनमा अल्झाउँछ, एकैछिनमा जान्छ तर तहल्का मचाउँछ, आफ्नै मनलाई आफैबाट टाढा पुर्याइदिने नमेटिने याद हो यो याद बल्झाउँछ। गएको प्रेम दिवसले मालामाल हुनुभएको तपाईँ, अझै पनि आफ्नो प्रेम लुकाइरहनु भएको तपाईँ, अनि कतै कतै चाहिँ जबरजस्तीको प्रपोजले पुरानो सम्बन्ध पनि ध्वस्त भएको तपाईँ, सबै सबैलाई नमस्कार। म महेश भुसाल। रोएकाहरूलाई अझै रुवाउँदै, हाँसेकाहरूलाई दक्ष बनाउँदै आज पनि तपाईँ सबै सबैको धड्कन बनेर आइपुगे। सारथी तुलसीराम पौडेलसँगै न रोएर थाकिन्छ, न हाँसेर थाकिन्छ, न लाखौंसँग सम्बन्ध गाँसेर थाकिन्छ, जहिले पनि मायामा काँचै भए जस्तै लाग्छ, न त प्रेम प्रस्ताव राखेर थाकिन्छ। नमस्कार, सुस्वागतम। आज पनि पुरानै तरिकाबाट नयाँ श्रृङ्खलाको उद्घाटन गरिसकेका छौँ हामीले। कार्यक्रम हो नमेटिने याद। तपाईँ यो कार्यक्रम रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा सोही रेडियोबाट देशका विभिन्न 38 भन्दा बढी जिल्लाहरूमा एकैसाथ सुनिरहनु भएको छ। त्यसैगरी तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiodeurali.org मार्फत विश्वभर एकैसाथ पनि सुनिरहनु भएको छ। र हामी रेडियो देउराली 101 मेगाहर्जको यो स्टुडियोबाट आफ्नो आवाज मिसाइरहेका छौँ। सधैँ जस्तै आज पनि प्रविधिमा हुनुहुन्छ प्राविधिक मित्र तुलसीराम पौडेल अनि यो सिसा वारेपट्टि आवाजमा छु म महेश भुसाल। अनि तपाईँ कति हो कति श्रोताहरू हुनुहुन्छ हाम्रो साथमा। यदि तपाईँ यो कार्यक्रम पहिलोपटक सुनिरहनु भएको छ भने तपाईँको लागि कार्यक्रममा के के हुन्छ म जानकारी गराउँछु। हामी प्रत्येक श्रृङ्खलामा प्रेमका तथा समाजका विभिन्न विषयहरू लिएर आउने गर्छौँ। सोही विषयमा केन्द्रित रहेर केही नयाँ कुराको ज्ञान दिने कोसिसमा रहन्छु म। त्यसैगरी कार्यक्रमको फेसबुक पेज facebook.com/nametineyad NAMETINEYAAD नमेटिने यादमा प्राप्त भएका र पत्र मार्फत प्राप्त भएका तपाईँका उत्कृष्ट साहित्यिक रचनाहरू पनि सुनाउँछौँ हामी। र 077 420 381 को बाटो भएर तपाईँ आउनुहुन्छ। तपाईँका साहित्यिक रचना, गजल अथवा मुक्तकहरू पनि तपाईँकै आवाजमा सुन्छौँ। सँगै मुक्तक विधामा केन्द्रित रहेर जवाब पनि फर्काउँछौँ। यसरी नै अबको 45 मिनटको समय पृथक बनाउनेछौँ हामीले। तर याद राख्नुहोस्, तपाईँको 45 मिनटको समय फोकटमा खेर गयो भन्नुपर्ने अवस्थामा म आउन दिने छैन। तपाईँलाई केही उपलब्धिपूर्ण बनाउनेछु म तपाईँलाई।
र यसो भनिरहँदा गत हप्ता फोन सम्पर्कमा आएर साहित्यिक रचना वाचन गर्ने उत्कृष्ट एकजना साथीलाई हामी विजेता घोषित गरेका छौँ। उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना म यहाँनिर वाचन गर्छु। धरती छोडेर गयौ श्रद्धाञ्जली तिमीलाई, जीवनलाई नै मोडेर गयौ श्रद्धाञ्जली तिमीलाई, सधैँ सुख शान्ति पाइरहोस् तिम्रो आत्माले, नयाँ नाता जोडेर गयौ श्रद्धाञ्जली तिमीलाई, नयाँ नाता जोडेर गयौ श्रद्धाञ्जली तिमीलाई। बधाई छ हेम विश्वकर्मा बागलुङको साथीलाई। उहाँ गत हप्ताको उत्कृष्ट घोषित हुनुभएको छ। सँगसँगै उहाँले पाउनुभएको छ एनटिसीको 100 बराबरको रिचार्ज कार्ड र उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना हरेक सोमबार सन्धिखर्कबाट प्रकाशित हुने जनप्रतिका साप्ताहिक पत्रिकामा पनि छापिनेछ। तपाईँ त्यहाँ हेर्न सक्नुहुनेछ। र म सम्झन चाहन्छु कार्यक्रमका स्पोन्सरहरू उमेश छापाखाना, जुन सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ, जहाँ विभिन्न पुस्तक, पत्र पत्रिका, स्टेसनरी, खेलकुदका सामान साथै अफसेट मेसिनद्वारा आकर्षक शुद्ध छपाई, स्क्रिन प्रिन्ट, कम्प्युटर प्रिन्ट, नाइनल छाप, फोटोकपी, लेमिनेसन, फ्याक्सको लागि तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। प्रोपाइटर हुनुहुन्छ उमेश घिमिरे। फोन नम्बर 077 420 170, फ्याक्स 077 420 740 र मोबाइल नम्बर 98 570 28 924। त्यसै गरी अर्को संस्था इन्टेल कम्प्युटर, विगत 10 वर्षदेखि कम्प्युटर क्षेत्रमा सहयोग गर्दै आइरहेको इन्टेल कम्प्युटर, जुन सन्धिखर्क रिमझिम होटलको नजिकै गुन्टे खोलामा आफ्नै भवनमा नयाँ व्यवस्थापनका साथ सरेको छ, जहाँ computer hardware, software, basic diploma लगायतका कम्प्युटर तालिमहरू साथै डेस्कटप सम्बन्धी typing, printing, colour print, email scan, नयाँ कम्प्युटरसँग पुरानो कम्प्युटर एक्सचेन्ज र कम्प्युटर खरिद बिक्रीमा होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। र त्यहाँको कन्ट्याक्ट नम्बर 077 420 470। म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ मनिष सिंह र त्यहाँको सहायक प्रमुख हुनुहुन्छ बाबुराम रसाइली। मोबाइल नम्बर 98 570 61 407 र 98 473 13503। त्यसै गरी अर्को संस्था IT link computer institute and academic centre, जुन अहिले नयाँ व्यवस्थापनका साथ प्रगति बजार घोचे खोला पुलको नजिकै भूषाल एग्रोभेटको अगाडि सरेको छ, सन्धिखर्क 2 प्रगति बजारमा, र जहाँ ल्यापटप, कम्प्युटर ल्यापटप मर्मत तथा बिक्री, कम्प्युटर सम्बन्धी सम्पूर्ण कोर्सहरू साथै एसएलसीलाई मध्यनजर गरी सम्पूर्ण विषयका ट्युसन कक्षाहरू र कक्षा 1 देखि डिग्रीसम्मका विषयहरूमा अध्यापन गराइन्छ। त्यसैगरी कक्षा 11 र 12 को एकाउन्ट विषयको ट्युसन पनि त्यहाँ सुचारू भइरहेको छ। र म यो कुराको जानकारी गराउँछु, प्रगति बजार सन्धिखर्क 2 प्रगति बजार घोचे खोला पुलको नजिकै भूषाल एग्रोभेटको अगाडि नयाँ व्यवस्थापनका साथ IT link computer institute सरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रोप्राइटर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Phone number 98 570 63 517 र 98 570 62 780। त्यसै गरी अर्को संस्था डिभर्ना सुज सेन्टर, जुन सन्धिखर्क छ बैंक रोड अर्घाखाँचीमा अवस्थित छ, जहाँ party shoes, sports shoes, school कलेजका जुत्ता चप्पल होलसेल रूपमा पाइनुका साथसाथै अर्डर अनुसारका जुत्ता चप्पलहरू उपलब्ध गराइन्छ। प्रोप्राइटर हुनुहुन्छ कमल नेपाली र त्यहाँको कन्ट्याक्ट नम्बर 98 475 77 075। तपाईँ हुनुहुन्छ आजको श्रृङ्खलामा र आज मैले लिएर आएको विषयको बारेमा म केही कुराको जानकारी गराउँछु। रिस हरेक मान्छेको सहायक साथी हो, जसलाई टाउकोमै टेकाएर बसेको हुन्छ उसले। रिसाउने मान्छेको आयु कम हुन्छ भनेर वैज्ञानिकहरूले धेरै अगाडि नै प्रमाणित गरिसकेका छन्, तर पनि यहाँ नरिसाउने मान्छे भेट्टाउन सकिन्न। हालसम्मको तथ्यमा व्यक्तिगत सम्बन्धमा 49% सम्बन्ध र प्रेम सम्बन्धमा 63% सम्बन्ध रिसकै कारण अन्त्य हुने गरेको तथ्याङ्क मैले भेटाएको छु। र आजको विषय पनि यसैसँग केन्द्रित रहेर लिएर आएको छु मैले, मान्छेले किन आफ्नो रिसको नियन्त्रण गर्न सक्दैन, यो विषय आजको श्रृङ्खलामा कोही हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँगै कुराकानी गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म केरुङ्गादेखि प्रकाश खनाल बोल्दैछु।
प्रकाशजी केरुङ्गाबाट है।
हजुर
कार्यक्रम सुनिरहनु भएको छ, अनि के गर्नुहुन्छ प्रकाशजीले केरुङ्गामा
हजुर सुन्दैछु। केरुङ्गामा अहिले यत्तिकै बस्दै।
बसिरहनु भएको छ?
हजुर
कार्यक्रमको नियमित श्रोता, एकदम खुसी लाग्छ तपाईँ फोन सम्पर्कमा आइरहँदाखेरि है।
हजुर एकदम।
अनि तपाईँको प्रस्तुति के छ प्रकाशजी?
आज एउटा सानो मुक्तक छ।
हुन्छ, सुरुवात गर्नुहोस्।
हजुर। कति चोट खाइन्छ पत्तै हुँदैन, कति चोट खाइन्छ पत्तै हुँदैन, आफै दुःख पाइन्छ पत्तै हुँदैन, जाबो एउटा प्रेम पाउने आसमा। कति चोट खाइन्छ पत्तै हुँदैन, आफै दुःख पाइन्छ पत्तै हुँदैन, जाब एउटा प्रेम पाउने आसमा सब थोक गुमाइन्छ पत्तै हुँदैन, कति चोट खाइन्छ पत्तै हुँदैन, आफै दुःख पाइन्छ पत्तै हुँदैन। हजुर
प्रेम भन्ने तत्त्व पनि खै कस्तो कस्तो, पैसाले किन्न मिल्ने चाउचाउ बिस्कुट जस्तो। प्रेम भन्ने तत्त्व पनि खै कस्तो कस्तो, पैसाले किन्न मिल्ने चाउचाउ बिस्कुट जस्तो। तपाईँले यहाँ आई वेदना पोख्नु भएको छ, तपाईँले यहाँ आई वेदना पोख्नु भएको छ, यो वेदना भन्दा कति हो कति सस्तो। प्रेम भन्ने तत्त्व पनि खै कस्तो कस्तो, पैसाले किन्न मिल्ने चाउचाउ बिस्कुट जस्तो।
नमस्कार हजुर, छुटिन्छौँ।
हजुर नमस्कार।
केरुङ्गाबाट आउनुभएको थियो प्रकाश खनाल, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। यो नम्बर हामीले खुल्ला गरिरहेका छौँ। आज हामीले लिएर आएका छौँ मानिसले किन आफ्नो रिसको नियन्त्रण गर्न सक्दैन, यो विषय आजको श्रृङ्खलामा हामीले कक्षा 4 मै पढेका थियौँ क्यारे रिसको औषधि के हो भनेर। रिसाएको बेला ऐना हेर्ने, चिसो पानी खाने लगायतका विभिन्न उपायहरू पढेका थियौँ हामीले त्यतिखेर। तर ऐनाको प्रयोग लाली पाउडर र लिपस्टिक लगाउनको लागि मात्रै भइदियो आजभोलिको जमानामा। अनि पानीको प्रयोग नभएर कुनै भट्टीको मदिराको प्रयोग भइदियो। एउटा तितो सत्य के हो भने मान्छेले रिसाएको बेला विष पिउला तर पानी पिउँदैन। एउटा संयोग मिलिहाल्यो। प्रेममा पनि यस्तै नियम लागू हुन्छ। प्रेममा परिरहेका दुवै प्रेमी मध्ये कुनै एउटा प्रेमी रिसाहा छ, सधैँ झर्किन्छ, तँ र मम गरेर बोल्छ भने मैले भनेको कुरालाई भर्खर टिपोट गर्नुहोस्, त्यो प्रेम सधैँभरि कदापि जीवित रहन सक्दैन। त्यसैले यदि कसैले यस्तो गरिरहनु भएको छ भने पनि तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, तपाईँले कसैसँग प्रेम गर्नुभएको हो, रिस गर्नुभएको कदापि होइन। तपाईँले कसैलाई प्रपोज गर्नुभयो I love you भनेर, अस्ति भर्खर भ्यालेन्टाइन डे सकिसकेको छ, भ्यालेन्टाइन डेमा तपाईँले प्रपोज गर्नुभयो कसैलाई I love you भनेर, यसको अर्थलाई निहाल्नुहोस् त। I love you भनेको त म तिमीलाई माया गर्छु भनेको होइन र? फेरि किन प्रेममा पछि गएर कुकुर र बिरालो जस्तो गर्नुहुन्छ तपाईँ? रिसकै कारण कसरी टुङ्गिन्छन् प्रेम सम्बन्ध, म एकैछिनपछि कुराकानी गर्नेछु। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि ऋषिराम पाण्डे।
ए ऋषिरामजी प्युठानबाट, एकदम नियमित साथी है तपाईँ,
हजुर, म एकदमै फोन नलागे पनि सुनेर पनि यो श्रृङ्खला सुरु भएदेखि नै सुन्दै आइरहेको छु।
सुन्दै आउनु भएको छ।
हजुर,
अनि कस्तो लाग्छ कार्यक्रम ऋषिरामजीलाई?
कुरै यसको बयानै गर्ने साध्य छैन।
ए अनि एकदम खुसी छौँ हामी। अनि सुनिरहनु भएको छ अहिले पनि कार्यक्रम?
हजुर,
अनि के छ तपाईँको आजको प्रस्तुति?
मुक्तक हो।
हुन्छ, सुन्छौँ तपाईँको मुक्तक, सुरुवात गर्नुहोस्।
ल, आजभोलि धेरैलाई सहर चाहिएको छ, आजभोलि धेरैलाई सहर चाहिएको छ, प्रशस्त धन सम्पत्ति हुनेहरूलाई रहर चाहिएको छ, अरूको भन्दा फरक छ मेरो कथा अनि व्यथा, अरूको भन्दा फरक छ मेरो कथा अनि व्यथा, किन किन मलाई त छिट्टै मर्ने जहर चाहिएको छ, किन किन मलाई त छिट्टै मर्ने जहर चाहिएको छ।
समय किन यसरी बिग्रिएर गएको होला, पैसामा संसार किन एकलौटी भएको होला? समय किन यसरी बिग्रिएर गएको होला, पैसामा संसार किन एकलौटी भएको होला? हुन त पैसा केही होइन भन्छन्, हुन त पैसा केही होइन भन्छन्, र पनि धनमा मान्छे किन रमाएको होला? समय किन यसरी बिग्रिएर गएको होला, समय किन यसरी बिग्रिएर गएको होला? ऋषिरामजी छुटिन्छ, नमस्कार।
हजुर नमस्कार। हुन्छ।
ऋषिरामजी हुनुहुन्थ्यो, प्युठानबाट गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो हामीले खुला गरिरहेका छौँ। तपाईँ एउटा कुरा बुझ्नुहोस्, रिसले गर्दा प्रेमको अन्त्य हुन्छ, यसमा कुनै दुईमत छैन। एउटा सत्य घटना पनि म यहाँनिर राख्छु। कुनै ए नामको केटी र बी नामको केटाको प्रेम सम्बन्ध भयो, एकदम ध्यान दिनुहोस् है, यो एउटा सत्य घटना हो जसलाई मैले ए र बी नामको केटा र केटीको रूपमा लिएर आएको छु। कुनै ए नामको केटी र बी नामको केटाको प्रेम सम्बन्ध भयो, केही महिना त्यो प्रेमले राम्रै स्थान त पायो एकअर्कामा, तर एउटा कुरा नढाँटौँ, त्यो प्रेममा रहेको केटाको अलि बढी रिस थियो। एउटा सानो कुरामा पनि ऊ रिसाइहाल्थ्यो। प्राय केटीसँग फोनमा कुरा भइरहँदा एउटा सानो विषयलाई लिएर निकै अपशब्द बोली बोली केटीलाई सताइरहन्थ्यो। यो फोन वार्ता मैले पनि प्रत्यक्ष रूपमा सुने केही दिन। मैले त्यति नै बेला त्यो प्रेम सम्बन्धमा रहेको केटालाई भनेको थिएँ, यस्तै हो भने तिम्रो प्रेमको अवश्य नै अन्त्य हुनेछ भनेर। उसले मसँग शर्त नै ठोक्यो प्रेम सफल बनाएर देखाउँछु भनेर। समयवश उनीहरूको बिहे पनि भयो, सुटुक्क बिहे भयो, परिवारको स्वीकृत बिना नै उनीहरूको बिहे भयो। तपाईँलाई पत्यार नलाग्ला, बिहे भएको 3 महिना 21 दिनमा त्यो विवाहको सम्बन्ध विच्छेद भयो। ल हेर्नुहोस् त, कतिसम्म गर्छ एउटा सानो रिसले जुन सबैभित्र लुकेर रहेको हुन्छ। यो विषयलाई म एकैछिनपछि जोड्नेछु। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हजुर सर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ क्षितिज सुपारीको बस्ती रोल्पाबाट जलन विश्वकर्मा।
रोल्पाबाट जलनजी।
हजुर,
के गर्नुहुन्छ जलनजीले रोल्पामा?
मैले चाहिँ हल्का घरायसी काम लगायत अध्ययन हो।
अध्ययन गर्नुहुन्छ।
हजुर,
कहाँ कतिमा पुर्याउनु भयो तपाईँको अध्ययन?
मैले चाहिँ अहिले कक्षा 8 सम्म पुर्याएँ।
कक्षा 8मा पढ्दै हुनुहुन्छ है।
हजुर,
पढाइ राम्रै छ जलनजीको?
एकदमै।
हाम्रो शुभकामना। अनि के छ तपाईँको आजको प्रस्तुति?
मेरो चाहिँ मुक्तक रहेको छ।
हुन्छ, सुन्छौँ तपाईँको मुक्तक, सुरुवात गर्नुहोस्।
उनकै नाम लिँदै सपनीमा कराएको छु म, उनकै नाम लिँदै सपनीमा कराएको छु म, एउटी गाउँकी नानीलाई मन पराएको छु म। स्कुलमा पढ्दा पढ्दै उतै जान्छ मन, सम्झेर उनकै यादमा हराएको छु म, सम्झेर उनकै यादमा हराएको छु म, उनकै नाम लिँदै सपनीमा कराएको छु म।
भावनामा डुब्दै डुब्दै टाढा गइन्छ, उसको लागि मर्न पनि तयार भइन्छ। भावनामा डुब्दै डुब्दै टाढा गइन्छ, उसको लागि मर्न पनि तयार भइन्छ। तपाईँले पनि मैले पनि बुझेको यही प्रेम, छुट्टिए नि यादहरूसँगै लैन्छ, छुट्टिए नि यादहरूसँगै लैन्छ। नमस्कार हजुर, छुटिन्छौँ। जलनजी आउनुभएको थियो रोल्पाबाट, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। तपाईँ आइरहँदा फेसबुकमा प्राप्त भएका केही विचारहरू म यहाँनिर अगाडि सार्छु। मैले फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ, आगामी श्रृङ्खलाको लागि तपाईँको विचार व्यक्त गर्नुहोला। मान्छेहरू किन आफ्नो रिसको नियन्त्रण गर्न सक्दैनन् भनेर यो स्ट्याटस राखेको थिएँ, जसमा प्राप्त भएका केही विचारहरू म यहाँनिर अगाडि सार्छु। गङ्गासागर खड्काको विचार, रिसको बेला कसैले बेत पढ्दैन र यो स्वाभाविक पनि हो। क्षणिक रिसमा आएर रिस नियन्त्रणमा ल्याउन नसक्ने मानसिक रोगी हुन् जस्तो लाग्छ भन्नुहुन्छ। त्यसैगरी सपना आचार्यको विचार, रिस भन्ने यस्तो हो कि चैत मासको हुरी जस्तै, जुन के कतिखेर आउँछ जान्छ पत्ते हुँदैन। आवेशमा आएर रिसाउनु र सरकारको संविधान बन्नु उस्तै उस्तै कुराहरू हुन्, उतिखेर सेलाउने भन्नुभएको छ। त्यसैगरी सीता आचार्यको विचार, रिसलाई बाहिर प्रकट नगरी मान्छेलाई सन्तुष्टि मिल्दैन, त्यसैले नियन्त्रण नगरेको होला र मलाई लाग्छ रिस प्रकट गर्नुपर्छ, प्रकट गर्न दिनु पनि पर्छ, नत्र भने झन् ठुलो महाभारत हुन सक्छ भन्नुभएको छ। के विचारहरू म एकैछिनपछि लिनेछु र म मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक पठाउने साथी हुनुहुन्छ विक्रम पाण्डे समानता सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14 डिफर नार्गाखाँचीका साथीको। आँखा देखाएर यार नानी देखाएर लोभ्याउँदैछ उसले जवानी देखाएर, आँखा देखाएर यार नानी देखाएर लोभ्याउँदैछ उसले जवानी देखाएर, तिमी मेरै हौ यदि यसो भएन भने यस्तै भइदिन्छु भन्छे खरानी देखाएर, यस्तै भइदिन्छु भन्छे खरानी देखाएर। विक्रम पाण्डे समानता सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14 डिफर्ना अर्घाखाँचीका साथीको मुक्तक। म अर्को मुक्तक पनि वाचन गर्छु। हृदयराज उपाध्याय अछामका साथीको। तिमीले प्यार पढेकी छैनौ र त जानेकी छैनौ, यसकारण मन दुख्दा केही मानेकी छैनौ। तिमीले प्यार पढेकी छैनौ र त जानेकी छैनौ, यसकारण मन दुख्दा केही मानेकी छैनौ। अरे उसले फुल दिँदा तिमीले जिन्दगी सुम्पियौ, मैले मुटु झिकेर दिँदा पनि आफन्त ठानेकी छैनौ, मैले मुटु झिकेर दिँदा पनि आफन्त ठानेकी छैनौ। हृदयराज उपाध्याय अछामका साथीको मुक्तक। म अर्को मुक्तक पनि पढ्छु। अभियान बेलबासे सरोज जुकेना 2 अर्घाखाँची हाल सन्धिखर्क मदल्यान इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। भइगयो अब मलाई केही यार चाहिँदैन, कोही यार अब मलाई प्यार चाहिँदैन। भइगयो अब मलाई कोही यार चाहिँदैन, कोही यार अब मलाई प्यार चाहिँदैन। हो म घृणामा जिउन सिकिसकेँ, त्यसैले अब कसैको स्याहार चाहिँदैन, त्यसैले अब कसैको स्याहार चाहिँदैन। अभियान बेलबासे सरोज जुकेना 2 अर्घाखाँची हाल सन्धिखर्क मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? सायद आजको अन्तिम सहभागी साथी। हेलो,
हजुर नमस्ते दाजु,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गुल्मी बलिथुमदेखि केआर सिंह कासु मगर।
है केयर सिंहजी गुल्मीबाट।
हजुर
गुल्मीमै हुनुहुन्छ है तपाईँ?
हजुर गुल्मीमै छु।
अनि के गर्दै हुनुहुन्छ केयर सिंहजी गुल्मीमा रहेर, हामीलाई पनि सुनाउनुहोस्।
अहिले यत्तिकै बस्दै भनौँ।
बसिरहनु भएको छ।
हजुर
बस्नुको अलावा केही गर्नुहुन्छ कि?
नै केही गरेको छैन।
केही गर्नु भएको छैन।
नै
अनि कार्यक्रम सुनिरहनु भएको छ होला।
हजुर एकदमै।
अनि के छ तपाईँको प्रस्तुति? म प्रस्तुति नै तर्फ नै लागेँ तपाईँको।
हजुर मुक्त।
हुन्छ, सुरुवात गर्नुहोस् है त तपाईँको मुक्तक।
बनाइदियो तिमीले यो मन खलबली, बनाइदियो तिमीले यो मन खलबली, आउने छु म तिम्रै आँखामा झलझली। बनाइदियो तिमीले यो मन खलबली, आउने छु म तिम्रै आँखामा झलझली। म मरेको खबर पायो भने निष्ठुरी, म मरेको खबर पायो भने निष्ठुरी। बनाइदियो तिमीले यो मन खलबली, आउने छु म तिम्रै आँखामा झलझली। म मरेको खबर पायो भने निष्ठुरी, रुँदै रुँदै आउनु है मलाई दिन श्रद्धाञ्जली। बनाइदियो तिमीले यो मन खलबली, आउने छु म तिम्रै आँखामा झलझली। हस्त।
मायामा नै संसार अडिएको छ भन्छन्, प्रेमको परिभाषा पढिएको छ भन्छन्। मायामा नै संसार अडिएको छ भन्छन्, प्रेमको परिभाषा पढिएको छ भन्छन्। हो प्रेमले मन खलबली बनाउँछ, हो प्रेमले मन खलबली बनाउँछ। धेरैले माया गर्दा लडिएको छ भन्छन्, धेरैले माया गर्दा लडिएको छ भन्छन्। नमस्कार हजुर, छुटिन्छौँ।
नमस्कार।
केयरसिंहजी हुनुहुन्थ्यो, गुल्मीबाट गइसक्नु भएको छ र अब चाहिँ हामी तपाईँका फोन सम्पर्कहरू लिन भ्याउँदैनौँ। केही कुराहरू गर्नु छ आजको विषयमा, धेरै कुराहरू गर्नु छ र तपाईँका मुक्तकहरू पनि हामीसँग छन्, पढ्नु छ र म मुक्तकतर्फ नै लाग्छु। मुक्तक पठाउने साथी हुनुहुन्छ खेमराज रिजाल, बेलबास 6 प्युठानका साथीको। जिन्दगीमा पल पल हार हुनेछ, न त जीवन जिउने कुनै आधार हुनेछ। जिन्दगीमा पल पल हार हुनेछ, न त जीवन जिउने कुनै आधार हुनेछ। दुख्नेछ मुटु अनि चस्किनेछौ त्यो दिन, जहाँ म मरेको खबर पत्राचार हुनेछ, जहाँ म मरेको खबर पत्राचार हुनेछ। खेमराज रिजाल, बेलबास 6 प्युठानका साथीको मुक्तक। म अर्को मुक्तक पनि पढ्छु, होमबहादुर विश्वकर्मा ठाडा 7 अर्घाखाँचीका साथीको। मेरो प्रेममा गल्ती के छ बताएर जाऊ, बाँकी भएको खुसी पनि सकाएर जाऊ। मेरो प्रेममा गल्ती के छ बताएर जाऊ, बाँकी भएको खुसी पनि सकाएर जाऊ। तिम्रो याद जिन्दगीभर आइरहन सक्छ, याद आउने दूरी पनि घटाएर जाऊ, याद आउने दूरी पनि घटाएर जाऊ। एउटा मुक्तक बाँकी छ, म एकैछिनपछि पढ्नेछु। त्योभन्दा अगाडि फेसबुकमा प्राप्त भएका केही विचारहरू अगाडि सार्छु म। मनोज बस्नेतको विचार, मान्छेहरू प्राय आफ्ना यसका मान्छेहरूभन्दा यसभन्दा ठुला र साना मान्छेहरूसँग बढी रिसाउँछन्। किन यस्तो हुँदो रहेछ भने आफू जुन लेभलको माइन्डबाट बोलिरहन्छ त्योभन्दा फरक लेभलका मान्छेहरूको माइन्ड त्यस्तो नहुँदो रहेछ अनि त्यहीँनिर कुरा मिल्दैन र झगडा हुन्छ भन्नुभएको छ। त्यसैगरी रूपेश राजकोटी मगरको विचार, रिस यस्तो चिज हो आलु खाएर पेडाको धाक लगाउने जस्तो, जसमा हामी आफैले नै कन्ट्रोल गर्न सकिँदैन। जब रिस उठ्छ त्यति बेला एउटा मुसाले पनि बाघ आए पनि मारिदिन्छु भन्ने मनमा जोस निकाल्छ भन्नुभएको छ। त्यसैगरी सुनिल गौतमको विचार, रिस भनेको जसलाई पनि भित्री मनदेखि नै उठ्छ। मान्छेले आफ्नो मन त कन्ट्रोल गर्न सक्दैन भने मनभित्रको रिस त टाढाको कुरा हो। मान्छेले किन आफ्नो रिसको नियन्त्रण गर्न सक्दैन? तपाईँका विचारहरू हामीले सकिसकेका छौँ। रिस ज्यादै शक्तिशाली भाइरस हो। रिसाएको बेला आफूलाई नियन्त्रण गर्न निकै नै कठिन हुन्छ। रिसको झोकमा धेरै कुटपिट, हत्या र हिंसा हुने गरेका छन्। अझै कति त जीवनभर एकअर्कामा बोली बारबार गरेर पनि बसेका छन्। त्यो किनभने मान्छेले गिटी फोरेरै किन नखाओस्, तर आफूलाई यति इज्जतदार सम्झिन्छ कि मानिलिउँ दुई व्यक्तिबीच झगडा भइदियो, झगडाले लिएको रूपले दुवै बोली बारबारको अवस्थासम्म पुगे। यस्तो अवस्थामा दुवैको मनमा के कुरा हुन्छ भने मैले ज्यानज्याला उसित बोल्नु हुँदैन, यदि बोले भने समाजमा रहेको मेरो इज्जत माटोमै मिल्नेछ भन्ने भ्रमको शिकार भइरहेको हुन्छ। किनकि एकपटक रिसाएपछि फेरि उसलाई बोलाउँदा नबोल्ने मान्छेलाई जसले पहिला बोलाउँछ उसलाई कोट्यायो भनेर पनि गिज्याउन थाल्छन् मान्छेहरू। यो भनाइ पनि छ गाउँघरमा अनि सहरहरूमा। तर प्रेममा योभन्दा अलिकति फरक हुन्छ। कुनै व्यक्ति व्यक्तिबीच झगडा भयो भने उनीहरूको लामो समयसम्म पनि बोलचाल नहुन सक्छ। तर प्रेममा कुनै पनि प्रेमी प्रेमिका बीच झगडा भइदियो भने तुरुन्तै एकले अर्कोलाई फकाइहाल्छन्। प्राय महिला मित्रहरू प्रेममा धेरै रिसाउने गर्छन् भने पुरुष मित्रहरू पनि के कम आफ्नो प्रेमिकालाई फकाउन बडो खप्पिस भएका हुन्छन्। तर म त भन्छु कहिले पनि नरिसाउनुहोस् तपाईँ। अझ प्रेममा भएका साथीहरूले त यो रिसलाई जरैदेखि उखाल्न जरुरी छ। याद गर्नुहोस्, तपाईँ जतिपटक रिसाउनुहुन्छ त्यसको प्रभाव स्वयं तपाईँलाई नै पर्छ। तपाईँको रिसले कसैको घुँडाबाट आँसु आउँदैन। अनि अर्को कुरा, तपाईँ दुनियाँ बिना एक्लो हुनुहुन्छ तर दुनियाँ तपाईँ बिना एक्लो हुँदैन। याद गर्नुहोस् है। यस सम्बन्धी न्युरो साइन्टिस्टले पत्ता लगाएको एउटा तथ्य अनुसार रिस मस्तिष्कको एउटा निश्चित तन्तुबाट उठ्छ जसको नाम हो अमागडाला। खासमा अमागडालाको काम सोच विचारै नगरेर शरीरलाई उत्तेजित गराउनु हो र यसले कन्सरीका रौँ साह्रै तताउँछ। जब मानिस रिसाउँछ त्यति बेला यो फुल्लिएर पहिलेको अवस्थाभन्दा दोब्बर हुने गर्दछ। त्यसैले आफूभित्र भएको रिसको भाइरसलाई केही हदसम्म भए पनि नियन्त्रण गर्ने कोसिस गर्नुहोस्, जसले गर्दा पक्कै पनि तपाईँलाई लाभ मिल्नेछ। रिसाउनको लागि ठुलो बहाना नै चाहिँदैन। एउटा कुरा ध्यान दिनुहोस् है, रिसाउनको लागि मान्छेलाई ठुलो बहाना नै चाहिँदैन। तपाईँ ह्यान्डसम हुनुभयो, तपाईँले धेरै पढ्नुभयो, तपाईँ ठुलो मान्छे बन्नुभयो, तपाईँ खुसी हुनुभयो, तर तपाईँको आफ्नै मान्छे रिसाइरहेको हुन सक्छ। ल हेर्नुहोस् त, अरू केही चाहिँदैन, मात्र यति कारण भए पुग्छ। मैले एउटा चलचित्र हेरेको थिएँ जहाँ एउटा केटीले एउटा केटालाई किडन्याप गर्छ। किडन्यापपछि मात्र 25 रुपैयाँमा उसले किडन्याप गरेको केटालाई छोडिदिन्छ। जब 25 रुपैयाँको लागि किन यस्तो गरेको भन्दा त्यो केटीले जवाब दिन्छ, कुरा मात्र 25 रुपैयाँको होइन, बेइमानीको हो।
हेर्नुहोस् त, त्यसैले पनि रिसाउनको लागि हात्ती नै मर्नु पर्दैन, एउटा झिँगो मरे पनि महाभारत उब्जन सक्छ। तपाईँले कतिको बुझ्नुभयो यो विषय? एउटा मुक्तक बाँकी छ, म यहाँनिर पढ्छु। जीवन सुनार डिभर्नाका साथीको। जिन्दगीको सुरुवातमै हार भएपछि पीडा दिने काम मलाई बार बार भएपछि, जिन्दगीको सुरुवातमै हार भएपछि पीडा दिने काम मलाई बार बार भएपछि, जिन्दगीको कुनै चासो नै छैन मलाई बाँच्ने कि मर्ने दोधार भएपछि, बाँच्ने कि मर्ने दोधार भएपछि। जीवन सुनार डिभर्नाका साथीको मुक्तक। र एउटा सूचना पनि मेरो हातमा रहेको छ, यो सूचना म यहाँनिर पढिहाल्छु। फ्लोरिकल्चर एसोसिएसन नेपालले यही फाल्गुन 24 गते अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नारी र पुष्पसँग सम्बन्धित पश्चिमाञ्चल स्तरीय खुल्ला मुक्तक प्रतियोगिताको आयोजना गरेको छ। इच्छुक साथीहरूले आफ्ना तीनवटा मुक्तकहरू पठाउनु पर्नेछ, नारी र पुष्पसँग सम्बन्धित रहेर लेखिएका, र मुक्तक कहीँ पनि प्रकाशित नभएको हुनुपर्नेछ र जसमा प्रथम पुरस्कार 10,000, द्वितीय पुरस्कार 8,000, तृतीय पुरस्कार 6,000 र सान्त्वना पुरस्कार 4,000 रहेको छ। मुक्तक पठाउनको लागि र थप जानकारीको लागि तपाईँले अर्घाखाँची यस कार्यक्रमका अर्घाखाँचीका संयोजक शालिग्राम नेपालीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको फोन नम्बर 9847361053मा सम्पर्क गर्नुहोला। उहाँबाट पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ, मुक्तक कहाँ पठाउने, कसरी पठाउने भन्ने विषयमा पनि। यो सूचना मैले यहीँनिर सकेँ। हामी कार्यक्रमको अन्तमा छौँ, अब छुटिनुपर्छ। छुटिनुभन्दा अगाडि कार्यक्रमका स्पोन्सरहरूको नाम सरसर्ती म लिन्छु। उमेश छापाखाना, जहाँको प्रोपाइटर हुनुहुन्छ उमेश घिमिरे। त्यसै गरी इन्टेल कम्प्युटर, विगत 10 वर्षदेखि कम्प्युटर क्षेत्रमा सहयोग गर्दै आइरहेको इन्टेल कम्प्युटर, जुन सन्धिखर्क रिमझिम होटेलको नजिकै गुन्टे खोलामा आफ्नै भवनमा नयाँ व्यवस्थापनका साथ चलेको छ। म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ मनिष सिंह र त्यहाँको सहायक प्रमुख हुनुहुन्छ बाबुराम रसाइली। त्यसै गरी IT link computer institute and academic centre, जुन सन्धिखर्क 2 प्रगति बजार घोसे खोला पुलको नजिकै भूषाल एग्रोभेटको अगाडि नयाँ व्यवस्थापनका साथ चलेको छ, जहाँको प्रोप्राइटर हुनुहुन्छ विष्णु प्रसाद भूषाल एन्ड नारायण प्रसाद भूषाल। त्यसै गरी अर्को संस्था डिभर्ना सो सेन्टर, जुन सन्धिखर्क ब्याङ्क रोड अर्घाखाँचीमा रहेको छ, प्रोप्राइटर हुनुहुन्छ कमल नेपाली र कौशिला नेपाली। कार्यक्रमको अन्तमा छौँ, अब छुटिनुपर्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुहुने तपाईँलाई धेरै धन्यवाद। कसै कसैले पहिलोपटक पो सुन्नुभएको कार्यक्रम तपाईँलाई विशेष आभार। त्यसै गरी फोन सम्पर्कमा आउनुहुने तपाईँ, फोन सम्पर्कमा आउन प्रयास गर्नुहुने तपाईँ सबैप्रति म एकदम एकदम आभारी छु। त्यसै गरी तपाईँसँग साहित्यिक रचनाहरू छन् भने पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना हो कार्यक्रम नमेटिने याद, सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, मिडिया चोक, सन्धिखर्क, अर्घाखाँची। त्यसै गरी हाम्रो फेसबुक पेज facebook.com/nametineyad, NAMETINEYAAD याद। र तपाईँले मुक्तक पठाउनको लागि यही पेजको वालमा अथवा मेसेज बक्समा पठाउनु पर्नेछ। अन्य ठाउँमा पठाएका मुक्तकहरू हामीले वाचन गर्ने छैनौँ, यो कुराको म जानकारी गराउन चाहेँ तपाईँलाई। तपाईँले कार्यक्रमको पेज फेसबुकमा भेटाउनको लागि फेसबुक सर्चमा गएर NAMETINE type गर्नुहोस्, त्यसै गरी एक स्पेस दिनुहोस् अनि YAAD याद टाइप गर्नुहोस् र सर्च गर्नुभयो भने एउटा पेज त्यहाँ खोल्नेछ, तपाईँले त्यहाँ साहित्यिक रचनाहरू पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ यो कार्यक्रम www.bhushalmahesh.blogspot.com पनि भोलि हामी फेसबुकमा राख्नेछौँ, तपाईँले त्यहाँ सुन्न सक्नुहुनेछ। त्यसै गरी bhushalmahesh.blogspot.com पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। सँगसँगै विभिन्न ब्लगहरू www.deepsansar ak.blogspot.com, www.shalikram ak.blogspot.com, त्यसै गरी www.samachardainik.blogspot.com पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँ यो कार्यक्रम युट्युबमा पनि डाउनलोड गर्न र सुन्न सक्नुहुनेछ। त्यसै गरी आफ्नै मोबाइलबाट पनि कार्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। सायद भोलितिर हामीले फेसबुक र ब्लगहरूमा राख्नेछौँ यो कार्यक्रम। र यतिन्जेलसम्म साथ दिनुहुने सबैलाई धन्यवाद। सँगसँगै 45 मिनटको यो समय अवधिभर प्राविधिक कक्षमा रहेर मिठो साथ दिनुहुने प्राविधिक साथी तुलसीराम पौडेल, त्यसै गरी सँगै बसेर साथ दिनुहुने जनक थापालाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो व्यवसायलाई सहज बनाउन रेडियोको रिपिटर टावर जालकानामा रहेर साथ दिनुहुने प्राविधिक मित्र रेमराल रिजालप्रति विशेष विशेष आभार प्रकट गर्दै प्रसिद्ध दार्शनिक इच्छुकको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। सधैँ नमस्तेको क्षणिक आनन्दमा हुर्केकाहरू कुकुरले पुच्छर हल्लाउँदा पनि आफूलाई नमस्ते गरेको सम्झन्छन्। प्रसिद्ध दार्शनिक इच्छुकको यो भनाइसँगै जान्छु। न रोएर थाकिन्छ, न हाँसेर थाकिन्छ, न लाखौंसँग सम्बन्ध गाँसेर थाकिन्छ, जहिले पनि मायामा काँसै भए जस्तो लाग्छ, न त प्रेम प्रस्ताव राखेर थाकिन्छ, न त प्रेम प्रस्ताव राखेर थाकिन्छ। आओस्, जान्छु, नमस्कार।
मलाई त बिर्सिन्छौ होला तिमीले।
कसो गरी बिर्सियौली मैले गरेको माया। हो मलाई त बिर्सिन्छौ होला तिमीले, कसो गरी बिर्सियौली मैले गरेको माया। पागल जस्तै बनेको छु माया जता जान्छु देख्छु तिम्रो नै छाया। मलाई त बिर्सिन्छौ होला तिमीले, कसो गरी बिर्सियौली मैले गरेको माया। हिजो हामी सँगै हुँदा गरेका ती बाचा कसम खेर गए आज। हिजो हामी सँगै हुँदा गरेका ती बाचा कसम खेर गए आज। तिम्रै यादमा हुन्छु म त हर दिन हर बिहान साझ। ओ हो हो हो। मलाई त बिर्सिन्छौ होला तिमीले, कसो गरी बिर्सियौली मैले गरेको माया।